र यो सरकारलाई नेपाली जनताले चिन्दैन, नेपाली जनबलको आधारमा बनेको यो सरकार होइन। अझै पनि यही धुमिल वातावरणमा हामी भन्दैछौँ, हिजो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था र पूर्व प्रधानमन्त्रीले जस्तो किसिमको दुर्व्यवहार र कुटपिट भोग्नु पर्यो, त्यस्तो अवस्थाले यसमा के भयो भन्ने जस्तो परिस्थिति जसरी सिर्जना भएको थियो, म देख्दछु त्योभन्दा भयावह परिस्थिति अहिले छ। यो वास्तवमा मुर्दा शान्तिको रूपमा बसिराखेका छौँ। यो सरकारलाई यो संविधानले चिन्दैन, यो संविधानले चिन्दैन। यो सरकारलाई सेनाले कु गरेर स्थापित गरेको पनि होइन, यो सिभिलियनै सरकार हो हामी भन्छौँ। जीवन, युवा जीवन, विद्यार्थी जीवन, त्यसपछिको झन्डै झन्डै प्रौढ जीवन पनि बिताइसके पछाडि दलले देशको भलो गरेन, देशको दोहन गर्ने काम दलीय राजनीतिमा भयो, कानुनको शासन भएन, शासन भयो, दण्डहीनता भयो, राज्य आतंक मचियो भनेर वास्तवमा दलमाथि प्रश्न गरेर हामी हिँडिराखेका छौँ। कोही पनि राष्ट्रवादी साथीहरूले, स्वतन्त्र विचार हुने साथीहरूले अझै पनि दलीय भावनामा हिँड्नुहुन्छ भने वास्तवमा यो राष्ट्रमाथिको घात हुन्छ। किनकि यो धेरै वर्ष हामीले प्रमाणित गरेर हेऱ्यौँ, 36 वर्ष झन्डै भइसकेको छ। कसलाई परीक्षण गर्न बाँकी छ? आय उच्च पदस्थ सेवानिवृत्त मान्छेहरू हुनुहुन्छ, घरीको निजामती सेवाको मिडियाकर्मी साथीहरू, अरू नागरिक समाजबाट कोही कानुनकर्मी साथीहरू हुनुहुन्छ र गुरुवरहरू यहाँ हुनुहुन्छ। यहाँहरू कसैले भन्न सक्नुहुन्छ यो दलको मान्छे यो मान्छेलाई विश्वास गर्न लायक छ, यसले राष्ट्रियता जोगाउन सक्छ, त्यसकारण यसलाई विश्वास गरौँ, यसले नेतृत्व गरेको मान्छेलाई हामी जनताहरूलाई साथ दिनुपर्छ भनौँ। कसैले भन्न सक्नुहुन्छ? म उहाँहरूको पछाडि लाग्न तयार छु। मलाई लाग्दैन यो कसैले भन्न सक्नुहुन्छ। कसैले सक्नुहुन्छ? बोल्नुहोस् न कहिलेकाहीँ। कसैले सक्नुहुन्छ? कोही मान्छे इमान्दार छ, दलीय मान्छे? एकजनाले मात्रै बोल्नु हो, सबैले छ भने हो कि जस्तो लाग्यो। हो, स्थिति यस्तो, यो स्थिति भइसके पछाडि अहिले हामी के भनेर हिँडेका छौँ भने काङ्ग्रेसी साथीहरू, तपाईँहरूले हामीले काङ्ग्रेस भएका नाताले, म पनि काङ्ग्रेसी थिएँ, हामीले कन्डेम गरेका छैनौँ। एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू दलका साथीहरू, पहिला नेपाली नागरिक भएर हेरौँ, नेपाललाई जोगाउने कोसिस गरौँ। नेपाललाई जोगाउँछ कसले, त्यसलाई जिम्मेवारी दिँदाखेरि जोगाउन सकेन भने ए तिमीले पनि सकेनौ भनेर फेरि राख्ने, जोगाउन सक्ने जिम्मेवारी दिने मान्छेले फेरि पनि अर्को मान्छे खोज्न पनि त सकिएला नि। सचेत हामीले धारण गरौँ, सचेत हौँ, सत्य कुरा बोलौँ। हामीले लाग्यौँ त्यसै, हामीले भनिराखेकै छौँ। जब हामी यो भन्न सक्दैनौँ भने वास्तवमा देश दुर्घटनामा जान्छ, देश भिरकै डिलमा गएर उभिराखेको छ। अब यस्तो अवस्थामा भोलि पनि मैले भने अहिलेकै अवस्था पनि, अहिलेको अवस्था मुर्दा शान्तिको अवस्था के भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ नि। अहिले विभिन्न किसिमको भिडियो फुटेजहरू, प्रमाणहरू आएको छ। यो अहिलेको लेटेस्ट, मलाई लाग्छ अस्ति दुर्गा प्रसाईजीले यसलाई एक्सपोज गर्नुभएको छ। भन्दा अगाडि पनि अपुष्ट रूपमा के कता कता केही सुनिएको हो, एकदमै इलाबोरेटली उहाँले एक्सपोज गर्नुभएको भिडियोले देखाउँछ कि यो अन्तरिम सरकारै भन्दाखेरि पनि यो अहिले भगाइएको भनिएको हिजोको दलीय जिम्मेवारी लिने नेताहरू सँगै थिए, आगो लाग्यो। हामीले बोल्यौँ यो हाम्रो राष्ट्रिय सम्पदा धरोहरमा आगो लगाउनेहरूलाई खोजी गरिनु पर्दछ। यदि आन्तरिक रूपमा कसैको कमी कमजोरीका कारणले, लापरवाहीको कारणले भएको हो भने पनि, आन्तरिक रूपमा भए पनि नेपाली सेनाले सेनाभित्र नै कारवाही गरेको वास्तवमा जनताहरूले थाहा पाउनुपर्छ। र हामीले औपचारिक रूपमा अभियानको तर्फबाट मैले पो आफैले बोलेको छु, चेन अफ कमान्डमा रेस्पोन्सिबिलिटी कसको कहाँनिर कसरी रहन्छ, यसको हिसाब किताब कानुन बमोजिम हुनुपर्छ र गरिनुपर्दछ। हुनसक्छ कुनै तह तहमा गएर कसैको आदेश नपाएर केही भएर वा राष्ट्रपति परमाधिपति जो हुनुहुन्छ उहाँहरूले यो नगर्ने भनेर आदि इत्यादि गरिएको हो भने वास्तवमा यो कानुन बमोजिम त्रुटिपूर्ण काम हुन्छ। यसमा कानुनका प्रश्नहरू उठ्न सक्छन्, कारवाहीका प्रश्नहरू उठ्न सक्छन्, किनकि यो राष्ट्रिय धरोहरमाथि को धावा बोल्ने काम भएको छ। सर्वोच्च अदालतको अभिलेख जलाइएको छ, धेरै कुराहरू, राष्ट्रपति कार्यालयको आफ्नै कार्यालय जलेको छ। यो सबै कुराहरू भइसके पछाडि पनि अब सरकार बन्यो, सरकार बन्ने दिनमा नै बेलुकी एउटा अन्तर्वार्ता दिएको थिएँ, राम्रो मान्छे ल्याउनुपर्छ जेन्जीहरूले, यदि जेन्जीको सरकार हो भने। भोट नभएको, दाग नलागेको, दलीय एउटा भावनामा नबहकिएका मान्छेहरू छन् भने त्यस्ता मान्छेलाई ल्याउनुपर्छ भनेर भन्दाखेरि र चर्चा सम्माननीय प्रधानमन्त्रीको थियो, सुशीला कार्कीजीको। तर मैले स्पष्ट रूपमा त्यति बेला भनेको थिएँ सुशीला कार्कीलाई ल्याउनु हुँदैन। सुशीला कार्कीलाई यस कारणले ल्याउनु हुँदैन, राजा वीरेन्द्रले धरानवासीलाई पानी खुवाउनुको लागि सर्दु जलाधारको जग्गा, मलाई लाग्छ 209 घर परिवारहरू मोरङको बयरवनमा झन्डै 5000 जग्गामा प्रतिस्थापन गरियो।
बसाइसराई गरेर गाउँको मान्छेलाई सहरीकरण गराइयो, सहरमा बास बसाइयो र त्यो जग्गा लगत कट्टा गरिएको थिएन। माफियाहरूले जग्गा पनि हाम्रै हो भनेर ल्याउँदाखेरि सरकारले दिएको जवाब, उनीहरूलाई सट्टा भर्ना दिएको छ, लगत मात्रै कट्टा गर्न बाँकी हो, मोरङको बेलबारीमा यसको श्रेष्ठता प्रमाण सबै छ भनेर दिएको जवाब हेर्दै नहेरिकन त्यो पुरानो लाल पूर्जा र लगत हेरेर सर्वोच्च अदालतको मान मर्दन गरेर न्यायाधीश भन्नेहरूले माफियाहरूको पक्षमा फैसला गरेर त्यो सर्दो जलाधारको सरकारी जग्गा अपचलन गरे। त्यो अपचलन भइसके पछाडि पहिलो ट्रायल केसमा गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माको इजलासबाट भएको छ। एउटा कितामा ट्रायलमा हेर्नुहोस् है, सरकारी निकाय अदालत जस्तो संयन्त्र कस्तो छ देशमा, यो पटक पटक भन्ने गरेको छु, किनभने थिति व्यथिति र विकृति विसङ्गतिको कुरा गर्ने बित्तिकै यही नै कुरा आउँछ, किनभने यो कुराहरूको सम्बोधन अझै पनि कानुन रूपमा हुन सकेको छैन, हुनुपर्छ भन्ने लडाइँ हाम्रो छ, हामी लड्दैछौँ। त्यो ट्रायल केस सफल भएपछि 15 जना मान्छे फेरि सबै जग्गा हाम्रो हो भनेर आए। त्यो ट्रायल केसमा सामेल हुने मान्छे समेत आउँदाखेरि हेर्ने जवाब त्यही छ सरकारी निकायको, सिडिओ कार्यालयको, मालपोत कार्यालयको, भूमि सुधारको, कि यिनीहरूलाई सट्टा भर्ना यहाँ दिइसकिएको छ, यहाँ सहरै बसालेर बसेका छन् यिनीहरू, मोरङको बेलबारीमा यसको रेकर्ड छ भन्दा भन्दै हेर्दै नहेरिकन होइन अगाडि यस्तो फैसला भइसकेको छ भनेर त्यो गलत अनुचित प्रभावमा परेको फैसलालाई आधार मानेर फेरि सबै जग्गा माफियाहरूको पक्षमा आदेश गर्ने मान्छे अहिले धेरै धेरै मान्छेले मसिया भनेर चिन्नुहुन्छ होला उहाँलाई, म उहाँलाई जुडिसियरी बिगार्ने खलपात्र भन्छु। कल्याण श्रेष्ठ, कमल नारायणजीको इजलासबाट त्यो भएको छ। त्यसकारण त्यो फैसला त्यसरी भएपछि ए यो के भएको, यो दिउँसै रात पर्यो, अदालतले कानुन र संविधान किन हेर्दैन, प्रमाण किन हेर्दैन, सरकारी जग्गा सरकारी सम्पत्तिको यस्तो नोक्सानी किन गरिन्छ भनेर पुनरावलोकन जाँदा कल्याणजीले गर्नुभएको फैसला सदर भन्ने हाम्रो सम्माननीय सुशीला कार्कीजी हो र ताहिर अली अन्सारी जस्तो लाग्छ मलाई। त्यसकारण उहाँहरू सबैलाई हामीले अख्तियारमा मुद्दा गरेका छौँ। यो वास्तवमा एउटा एनेक्डोट जस्तो हुनसक्छ जुडिसियल हिस्ट्रीमा, कुनै पनि लिगल सिस्टम भएको ठाउँमा सर्वोच्च अदालतको आदेश फैसलाको विपरीत एउटा संवैधानिक निकाय समक्ष उजुरी जाने, त्यो उजुरी दर्ता हुने भन्ने कुरा यो असामान्य कुरा हो। तर हामीले त दर्ता गरेका छौँ त, लहरमा रमाइलो गर्न गए होइन नि, यो त प्रमाणै छ त। अब के भन्ने हो उहाँहरूले, धेरै कुराहरू छन्। त्यसकारण यसरी राज्य संयन्त्र अक्रान्त भएर बिग्रिराखेको अवस्थामा यो अवस्था आइलाग्यो। मान्छेहरू अक्रान्त थिए, उनीहरूले आवेश पोखे जेन्जीको नाममा, जेसुकै होस् त्यसका नाममा, अनि आउने सरकार आयो। फेरि हिजैको समयमा आफआफ्ना गोजीका मान्छे नियुक्त गरिएका मान्छेहरू जसले कसैले कसैले है, मलाई लाग्छ यो पनि जुडिसियल हिस्ट्रीमा अनौठो कुरा छ, न्याय परिषदको गठन नगर्दै 11 जना न्यायाधीशहरू सर्वोच्च अदालतमा नियुक्ति गरिएको छ। यो अनौठो कुरो होइन। यहाँ न्यायमूर्तिज्यूहरू हुनुहुन्छ, मेरो समादरणीय गुरुहरू यहीँ ड्यासमा हुनुहुन्छ, टोपबहादुर सिंह जस्ता अग्रज मानिसहरू जो संवैधानिक कानुनको आधिकारिक व्यक्तित्व पनि मानिनुहुन्छ, अनि अरू न्यायमूर्तिहरू यहाँ बसिराख्नु भएको छ। उहाँहरूको ध्यानाकर्षणको लागि पनि मैले यो स्ट्रेसका साथ निवेदन गरिराखेको छु। सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुँदाखेरि न्यायाधीश नियुक्ति हुने निकाय संवैधानिक परिषद हो, संवैधानिक परिषदै छैन मैले गरेपछि हुन्छ भनेर काङ्ग्रेसका गोजीका मान्छे, एमालेका गोजीका मान्छे प्रतिनिधि पात्रको रूपमा राखेर नियुक्ति गरिसके पछाडि अनि त्यही अवैधानिक नियुक्तिभित्र हरिकृष्ण कार्की प्रधान न्यायाधीश नियुक्त भए, विश्वम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश नियुक्त भए र अहिलेको सम्माननीय पदमा प्रकाश मानसिंह राउतजी नियुक्त हुनुभएको छ। उहाँहरू तिनैजना अवैध हुनुहुन्छ। फेरि त्यो न्याय परिषद नबनेको कारणले अवैध मैले भनेको छैन, त्यो अवैधता त छँदैछ। त्यो अवैधताको बावजुद केपी शर्मा ओलीको पालामा यो 52 जना संवैधानिक नियुक्तिलाई सदर गराउनुको लागि त्यहाँ सर्वसम्मतिको कानुन थियो, संवैधानिक परिषद सम्बन्धी कानुनको दफा 6 र 7 सर्वसम्मत ल्याउनु पर्ने कानुनलाई उहाँले के गर्नुभयो, मार्नुभयो र सामान्य कानुनले पनि त्यो 52 जना नियुक्तिलाई अनुमोदन गर्न सक्ने कानुन ल्याएपछि अनि त्यो मारिएको कानुन, जुन कानुन त्यो संवैधानिक परिषदको दफा 6 र 7 हो, त्यो 7लाई झिकियो। नभएको कानुनमा बाटो खोज्नलाई अध्यादेश ल्याउने हो, उहाँले भएको कानुन मार्नुभयो र आफूले गोजीका मान्छे नियुक्ति गरिएका गोजीका मान्छेलाई अनुमोदित गराउनको लागि सामान्य बहुमतको कानुन ल्याउनु भयो र अनुमोदन गर्नुभयो। त्यसकारण 15 महिनासम्म सर्वोच्च अदालतमा प्रधान न्यायाधीशहरू नियुक्त हुन सकेनन्। किन नसकेको भन्दा यसकारण नसकिएको भनेर प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्डजीले लिखित रूपमा आधिकारिक रूपमा कार्यालयबाट दिएको कागज हामीसित छ, त्यो मैले अहिले ल्याएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बाँडिदिइहाल्छ, यो भित्र दुइटै यो मैले ल्याइदिएको छु, तपाईँहरू हेर्नुहोस्। यो लेखेरै दिएको छ, यो नियुक्ति हुन सक्दैन, कानुनको रिक्तता छ। तर भुटनिज प्रकरणको केस निस्किसकेपछि यो तीनजना नेतालाई प्रधान न्यायाधीश नभई भएन, त्यो लेखेर दिँदा दिँदैको बावजुद पनि फेरि तिनीहरूले नै नियुक्ति गरे। त्यसकारण अवैधानिक हो भनेर हामी गयौँ। कानुनै थिएन त अवैधानिक होइन र। एउटा कुनै पनि कार्यालयको सानो पोस्टमा मान्छेलाई नियुक्ति गर्दाखेरि कानुनको प्रक्रिया र सिद्धान्तलाई हेरिन्छ। तर सर्वोच्च अदालतमा पटक पटक न्यायाधीश नियुक्ति गर्ने निकाय नै नहुँदाखेरि नियुक्त गरियो। वकिलहरू बोलेनन्, एक दुईजनाले लेख लेखे, मलाई लाग्छ अलिक घुमाउरो पाराले। मैले त्यति बेला बाहिर विदेशमा थिएँ, अदालत राजनीतिक कब्जामा गयो भनेर लेखहरू लेखेँ। यो चाहिँ यो प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा उहाँको कार्यालयबाट प्रधान न्यायाधीश वा संवैधानिक परिषदका मान्छेहरू नियुक्त गर्न मिल्दैन भनेर प्रधानमन्त्री कार्यालयबाट दिएको पत्र हो। मसित यहाँ 8, 20-25 पेजहरू छ। र अर्को मसित छ यो मूलवासी नेपाली नागरिकहरूलाई पलायन हुने गरिकन अङ्गीकृत नागरिकलाई सहज ढङ्गले नागरिकता वितरण गर्ने जुन विधेयक ल्याइयो, जुन विधेयक ल्याइन खोज्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष हामी पटक पटक डेलिगेसन गयौँ। यो संयोग थियो वा के थियो, उहाँले त्यो अध्यादेशलाई अनुमोदन गर्नु भएन। अनि त्यस पछाडि त्यो पार्लियामेन्टको मोसनबाट गइसकेकोलाई थन्क्याएपछि त्यो त निष्क्रिय भयो नि कानुन बमोजिम, त्यो मरेतुल्य हो नि, त्यो केही होइन। तर पनि एउटा अभिलेखमा रह्यो, सरकारी अभिलेखमा त्यो बस्यो, सरकारी अभिलेखमा। तर पछि जहाँ जुन सिफारिसमा मलाई लाग्छ 79 सालको अग्नि सापकोटाको सही छ सभामुखको हैसियतमा, र त्यो लेखमा प्रधानमन्त्री राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीको नाम छ, र पछि त्यो थान्को लगाएर राखिएको अध्यादेशलाई अर्को सरकार आयो, अर्को संसद आयो, त्यो संसदको पार्लियामेन्ट्री मोसनमा नै नराखिकन त्यही अभिलेखमा रहेको कागजलाई थुतेर त्यसमा विद्यादेवी भण्डारीको नाम मुनि रामचन्द्र अहिलेको सम्माननीय राष्ट्राध्यक्षज्यू रामचन्द्र पौडेलजीले आफ्नो नाम राख्नुभयो। लाजै नमानिकन 2080 पनि नढाँटिकन लेख्नु भएको छ, जबकि त्यही कागजमा 2079 को अग्नि सापकोटाको सही छ। अब मैले कानुनको विद्यार्थीको नाताले जान्दाखेरि यो सरकारी अभिलेखमा रहेको कागजहरू किर्ते गरेको ठहर्ने हो, 10 वर्षसम्म कैद हुन्छ। तपाईँ हामी जसले गरे पनि कानुन बमोजिम मुद्दा उठ्ने बित्तिकै 10 वर्षसम्म कैद जाने सजाय हुन्छ। त्यो मुद्दामा हामीले सहन सकेनौँ, जाहेरी लिएर गयौँ। जाहेरी लिएर जाँदाखेरि पुलिसले जाहेरी लिएन। दण्डहीनताको मैले यहाँहरूलाई उदाहरण दिएको। यो कागज हो, मसित छ यहाँ 40-50 वटा थान, तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नि हेर्नुहोस् एकपटक, चस्मै लाएर भए पनि। मैले बोले मात्रै हो कि भ्रम पनि पर्छ होला कहिलेकाहीँ, यो पटक पटक यो मान्छेले किन यो कुरा उठाइरहेको छ। अब यस्तो कुरा उठ्दाखेरि हामीले पचाएर बस्छौँ। दलभित्रका मान्छेहरू त दासताभित्रै बसे ठिक छ, तर पनि हामी बुझ्ने र जान्ने मान्छेहरू, सबै विधा र क्षेत्रहरूमा काम गर्ने मान्छेहरू पनि यसलाई विषयवस्तु बनाउँदैनौँ। समाज बिग्रेको यस कारण हो। सहभागी महोदयहरू, हामी सत्य कुरा बोल्दैनौँ। असत्य कुरालाई त जति बेला पनि त्यो असत्य तपाईँ सत्य मान्छेको अगाडि त्यो असत्य प्रमाणको रूपमा, मान्छेको रूपमा कुनै विषयगत हिसाबले आउँछ भने तिमी असत्य छौ त भन्नु पर्यो नि। हामी त्यो भन्दैनौँ। हाम्रो ठुलो रोग यही हो, नेपाल पछाडि परेको त्यही हो। त्यसकारण यो अवस्थामा सरकार परिवर्तन वास्तवमा कायापलट भएको हो। देशमा कायापलट कसरी भएको रहेछ अहिले बिस्तारै पछि थाहा भयो। एकजना 8वटा गोलीको छर्रासहित 8वटा गोली खाने एकजना भाइ यहाँ अगाडि हुनुहुन्छ, जेन्जी भाइ। अरू पनि जेन्जी भाइहरू आउनुभयो होला यहाँ, उहाँहरू आउने कुरा थियो ठुलै सङ्ख्यामा। अब जेन्जीहरूको नाममा सरकार त बन्यो। अहिले हामीलाई थाहा भएको छ, मैले भने सरकार नबन्दै यो मान्छे ल्याइनुहुन्न सरकारमा भन्ने मान्छे म हो, म ढाँट्दिनँ। तर उही मान्छेलाई ल्याइयो। त्यो मान्छेलाई किन ल्याउनु मैले भनेको थिएँ भने हामीले नै भ्रष्टाचारमा मुद्दा दर्ता गरेका थियौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अनि कसरी? अनि उहाँले नै हो नि मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गर्नुभएको। धेरै कुराहरू छन्, त्यतातिर म नजाउँ। त्यसकारण राज्यका संयन्त्रहरू यसरी विकृत भएर प्रमाणिक रूपमा रहिराखेको अवस्थामा अहिले देशमा जे जस्तो किसिमको राजनीतिक परिवर्तन भएको देखियो आयो, त्यो परिवर्तनमा सेनाले जे जस्तो भूमिका खेल्नु पर्थ्यो खेल्यो वा खेलेन, एउटा पक्षबाट सेनाले जोगाएको भन्ने कुरो पनि आएको छ, त्यो पनि हामी देख्छौँ, महसुस गर्छौँ। सेनाले बुद्धि नपुर्याएको भने त्यो पनि अवस्था आउँथ्यो कि, तर सामान्य नजरबाट हेर्दाखेरि होइन, सेनाकै कार्यालयमा आगो लागेको छ, 100 मिटर पर सेनाको हेडक्वार्टर छ, भद्रकालीको देवस्थलमा गाँसिएको मुख्य कार्यालय छ, किन यसलाई रोक्न सकिन्थ्यो होला? सामान्य बल, यो शक्ति प्रयोगको सामान्य सिद्धान्त लगाउँदाखेरि पनि यो क्षयबाट जोगाउन सकिन्थ्यो होला, यो किन भएन, हुनुपर्थ्यो कि? त्यसकारण हामीले त्यो चासो सार्वजनिक रूपमा जाहेर गऱ्यौँ। यो चेन अफ कमान्डभित्र रेस्पोन्सिबिलिटी कसको कहाँ कति रहन्छ, यो वास्तवमा खोजीको विषय हुनुपर्छ। र मलाई लाग्छ सेनाले कसैलाई कारवाही गरिसकेका हो कि जस्तो पनि मलाई लाग्छ। र मैले सेनाको विषयमा समग्रतामा के मात्रै निवेदन गर्न चाहेँ भने सेनाको रोल अझै पनि हिजो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था र पूर्व प्रधानमन्त्रीले त्यस जस्तो किसिमको दुर्व्यवहार र कुटपिट भोग्नु पर्यो, त्यस्तो अवस्थाले देशमा यो के भयो भन्ने जस्तो परिस्थिति जसरी सिर्जना भएको थियो, म देख्दछु त्योभन्दा भयावह परिस्थिति अहिले छ। यो वास्तवमा मुर्दा शान्तिको रूपमा हामी अहिले बसिराखेका छौँ, किनभने यो सरकारलाई यो संविधानले चिन्दैन, यो संविधानले चिन्दैन। यो सरकारलाई सेनाले कु गरेर स्थापित गरेको पनि होइन, यो सिभिलियनै सरकार हो हामी भन्छौँ। र यो सरकारलाई नेपाली जनताले चिन्दैन, नेपाली जनबलको आधारमा बनेको यो सरकार होइन भनेपछि अझै पनि यही धुमिल वातावरणमा हामी भन्दैछौँ हिजोका जीवन, युवा जीवन, विद्यार्थी जीवन, त्यसपछिको झन्डै झन्डै प्रौढ जीवन पनि बिताइसके पछाडि दलले देशको भलो गरेन, देशको दोहन गर्ने काम दलीय राजनीतिमा भयो, कानुनको शासन भएन, कुशासन भयो, दण्डहीनता भयो, राज्य आतङ्क मचियो भनेर वास्तवमा दलमाथि प्रश्न गरेर हामी हिँडिराखेका छौँ। कोही पनि राष्ट्रवादी साथीहरूले, स्वतन्त्र विचार हुने साथीहरूले अझै पनि दलीय भावनामा हिँड्नुहुन्छ भने वास्तवमा यो राष्ट्रमाथिको घात हुन्छ, किनकि यो धेरै वर्ष हामीले प्रमाणित गरेर हेऱ्यौँ, 36 वर्ष झन्डै भइसकेको छ। कसलाई परीक्षण गर्न बाँकी छ? यहाँहरू प्राय उच्चपदस्थ सेवानिवृत्त मान्छेहरू हुनुहुन्छ, सेनाको, प्रहरीको, निजामती सेवाको, मिडियाकर्मी साथीहरू अनि अरू नागरिक समाजबाट कोही कानुनकर्मी साथीहरू हुनुहुन्छ, मेरा गुरुवरहरू यहाँ हुनुहुन्छ। यहाँहरू कसैले भन्न सक्नुहुन्छ यो दलको मान्छे यो मान्छेलाई विश्वास गर्न लायक छ, यसले राष्ट्रियता जोगाउन सक्छ, त्यसकारण यसलाई विश्वास गरौँ, यसले नेतृत्व गरेको मान्छेलाई हामी जनताहरूलाई साथ दिनुपर्छ भनौँ, कसैले भन्न सक्नुहुन्छ? म उहाँहरूको पछाडि लाग्न तयार छु। मलाई लाग्दैन यो। तपाईँहरू कसैले भन्न सक्नुहुन्छ? कसैले सक्नुहुन्छ? बोल्नुहोस् न कहिलेकाहीँ। कसैले सक्नुहुन्छ? कोही मान्छे इमान्दार छ, दलीय मान्छे? अब एकजनाले मात्रै बोल्नु हो, सबैले छ भने हो कि जस्तो लाग्यो मलाई। हो, स्थिति यस्तो। यो स्थिति भइसके पछाडि अहिले हामी के भनेर हिँडेका छौँ भने काङ्ग्रेसी साथीहरू, तपाईँहरूले हामीले काङ्ग्रेस भएका नाताले, म पनि काङ्ग्रेसी थिएँ, हामीले कन्डेम गरेका छैनौँ। एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू दलका साथीहरू, पहिला नेपाली नागरिक भएर हेरौँ, नेपाललाई जोगाउने कोसिस गरौँ। अनि नेपाललाई जोगाउँछ कसले, त्यसलाई जिम्मेवारी दिँदाखेरि जोगाउन सकेन भने ए तिमीले पनि सकेनौ भनेर फेरि राख्ने, जोगाउन सक्ने जिम्मेवारी दिने मान्छेले फेरि पनि अर्को मान्छे खोज्न पनि त सकिएला नि। त्यो हैसियत हामीले धारण गरौँ, सचेत हौँ, सत्य कुरा बोलौँ। हामीले लाग्यौँ त्यसरी, हामीले भनिराखेकै छौँ। जब हामी यो भन्न सक्दैनौँ भने वास्तवमा देश दुर्घटनामा जान्छ, देश भिरकै डिलमा गएर उभिराखेको छ। अब यस्तो अवस्थामा भोलि पनि मैले भने अहिलेकै अवस्था पनि, अहिलेको अवस्था मुर्दा शान्तिको अवस्था हो। के भइराखेको छ तपाईँहरूले देखिराख्नु भएको छ नि। अहिले विभिन्न किसिमको भिडियो फुटेजहरू प्रमाणहरू आएको छ। यो अहिलेको लेटेस्ट मलाई लाग्छ अस्ति दुर्गा प्रसाईजीले यसलाई एक्सपोज गर्नुभएको छ। त्योभन्दा अगाडि पनि अपुष्ट रूपमा के कता कता केही सुनिएको हो, तर अहिले एकदमै इलेबोरेटली उहाँले एक्सपोज गर्नुभएको भिडियोले देखाउँछ कि यो अन्तरिम सरकारै बन्दाखेरि पनि यो अहिले भगाइएको भनिएको हिजोको दलीय जिम्मेवारी लिने नेताहरू सँगै थिए। एउटा कोठामा एउटा समूह जो सरकारमा बस्ने समूह अहिलेको र सरकार छोड्ने समूह एका कोठामा, अनि यिनीहरूको बिचमा भलाकुसारी सबै सल्लाह भएर सल्लाहले नै जन्मेको हो भन्ने यो प्रमाणित पनि भएको छ। हाम्रो 76 78 कतिजना 76 जना जेनजी भाइ बहिनीहरू हुन त त्यहाँ यो राष्ट्रसेवक पुलिस साथीहरूलाई पनि हत्या गरिएको छ। मलाई लाग्छ यो रूपा गाउँपालिकाको रामादी भन्ने गुरुङ गाउँको एकजना अमृत गुरुङलाई पनि यहाँ यो कोटेश्वरमा घाँटी काटेर मारियो। वास्तवमा उहाँको अति वृद्ध ओछ्यानमा परेको बुवा हुनुहुन्छ, दुधे बच्चा घरमा, अनि श्रीमती अहिले विधवा हुनुहुन्छ गाउँमा। त्यस्तो अवस्था पुर्याइयो, पुग्ने अवस्था रह्यो। जे होस्, त्यस्तो नृशंस हत्याको काम कुरा हुनेलाई कानुनको दायरामा ल्याउनु पर्ने कुरा त तपाईँ हामी सबैले भन्छौँ नि, होइन र? हाम्रो त्यही मान्यता हो नि। तर कसलाई कानुनको दायरामा ल्याइयो त यो सरकार आइसकेपछि? त्यत्रो 76 जना मान्छे जेन्जीहरूलाई हत्या गरियो, तिनीहरूको रगत अझै सुकेको छैन भन्नुपर्छ हामीले, सुक्न दिनु हुँदैन, किनकि यो रगत व्यर्थमा वास्तवमा रमाइलो गर्नको लागि बगाइएको थिएन। तर यही जेन्जीहरूलाई अहिले झुक्क्याइएको छ, जेन्जीहरूको नाममा सरकार बनाएको देखाइएको छ र अहिले प्रमाणित बिस्तारै हुँदैछ यो भिडियो फुटेज आदि इत्यादिलाई हेर्दाखेरि कि यो सरकार हिजो अपदस्थ गरिएकै सरकारहरूको बाई प्रडक्ट हो, यो देखिएको छ। यो दुर्भाग्य हो। तपाईँ हामी माथि यत्रो खेल, यत्रो कुचाल रचिएको छ, देश बर्बाद गरिएको छ। अहिले प्रधान न्यायाधीशहरू न्यायाधीश बन्नु, हाम्रो सुरक्षा भएन भनेर रोदन क्रन्दन गर्दै हिँडिराख्नु भएको छ। अब त्यो मिल्ने कि नमिल्ने त्यो भन्नलाई न्यायाधीशको असुरक्षा किन हुन्छ र? न्यायाधीशै जस्तो छौँ हामी भने तपाईँ हामी सबैले सुरक्षा गर्दैनौँ न्यायाधीशलाई? गर्छौँ नि। न्यायाधीशहरू डराउनुपर्छ न्याय गरिएको हो भने। अनि यदि असुरक्षाकै वातावरण भयो भने असुरक्षाको वातावरण कसले सिर्जना गरेको हो? कानुन बमोजिम आफै फुलकोट बसेर वा के गरेर सरकारलाई लेखेर सरकारबाट आफूले सरकारलाई नै निर्देशन दिएर यो गर्ने गराउने बनाउन सकिन्छ होला नि। सार्वजनिक रूपमा भाषण गर्दै हिँड्ने हो र मिल्छ र त्यो? मलाई लाग्छ बेङ्गलोर प्रिन्सिपल अफ जुडिसियल कन्डक्टमा जे जस्तो अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, न्यायाधीशको आचरण सम्बन्धी सिद्धान्तहरू हामीसित जे छन्, तिनीहरूले त्यो कुरा गर्न अलाउ गर्दैन। उहाँहरूलाई किन रोएर हिँड्नु परेको छ? उहाँहरू आफै भ्रष्टाचार छ भनेर कैयौँ प्रतिवेदन बनाउनुहुन्छ, लुकाएर राख्नुहुन्छ। काम गर्नु पर्यो नि राम्रो। न्यायकामीहरूले महसुस गरोस् कि न्यायाधीशहरूले अदालतमा न्यायको मर्म राखेर, न्यायको धर्ममा राखेर काम गरिराखेका छन्, सबै कुराहरू राम्रै भइराखेको छ। त्यसो हो भनेदेखि त न्यायाधीशहरू डराउनु किन पर्छ? तर पनि उहाँहरूले त्यसरी हिँडिराख्नु भएको छ। धेरै छन् अदालतभित्रका कुराहरू, अदालतमा सुधार गरिनुपर्ने कुराहरू। त्यसकारण सत्य र न्यायको खोजी अभियानले यसको संस्थापन कालदेखि नै यहाँभित्रको विकृति विसङ्गति 5वटा रिपोर्टहरू छन्, 4वटा मेरो हातमा छ, म कुनै दिन त्यसलाई भिजुअलाइज गर्छु। र एउटा रिपोर्ट अदालतबाट लुकाइएको छ, माग्दा पनि दिएन, त्यसमा सूचना आयोगले पनि नभएपछि के दिनुपर्ने यही सूचना दिने निवेदकलाई भनेपछि सूचना आयोग समेतलाई अख्तियारमा मुद्दा छ। हामीले त्यसरी कसेर लान्छौँ, दुवाली थुनेरै लान्छौँ, कुनै दिन त्यसको वास्तवमा अनुसन्धान, अन्वेषण र कारवाही हुन्छ, हामीलाई त्यो विश्वास छ। त्यसकारण मैले के मात्रै कुरो राखेँ भने सबै राज्य निकायहरू बर्बादीतिर छन्, भ्रष्टाचारको चपेटामा छ, यो प्रमाणित रूपमा स्थापित भएको छ। त्यसकारण एउटा सेना जसप्रति नेपालको भरोसा छ, नेपालीहरूले आशा गर्छन् हामीसित कमसेकम सेना छ। त्यो हुँदाहुँदै पनि जेन्जीको आन्दोलनमा केही कुराहरू यसलाई वास्तवमा नेपालीहरूले स्पष्ट पार्नुपर्छ भन्ने मान्यता बोकेका छन्। हाम्रो मान्यता पनि त्यही छ। कुनै पनि कोणबाट कसैले यहाँ त धारावाहिक रूपमा लेख लेख्ने, सेनालाई तल पार्ने, सेनाको विरुद्धमा भिख वमन गर्ने, सेना नेपालमा आवश्यक छैन भन्ने जस्ता कुराहरू लेख्ने कुराहरू हुँदै आइराखेको छ, हामीले देखिरहेका छौँ। यो वास्तवमा राष्ट्रियता विरोधी लेख र भावना हो। ठिक छ, सेनामा कमी कमजोरी हुन सक्छ, त्यो सेनामा भएको कमी कमजोरीलाई प्रमाणिक रूपमा, कानुनी रूपमा उनीहरूको चेन अफ कमान्डलाई जे जसरी प्रयोग गर्नुपर्छ त्यसमा त्यसै अनुसार गरेर त्यसको निदान त्यहाँ खोजिनुपर्छ। र संस्थागत रूपमा सेनालाई म भन्छु इजरायलको जस्तो सेना बनाइनुपर्छ नेपालकै सन्दर्भमा पनि, हाम्रो स्वाधीनता त्यसरी जोगाइनुपर्छ। त्यसकारण मैले अहिलेलाई यहाँहरूलाई यसमा आमन्त्रण गरेको कारण के हो भने मैले सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी के गरिराखेका छौँ, सेनाप्रतिको हाम्रो धारणा के छ हामीले राख्यौँ, तपाईँहरू के भन्नुहुन्छ, यही फ्रेमभित्र तपाईँहरूले आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु हुन म आग्रह गर्दछु। र म जाँदा जाँदै के निवेदन गर्न चाहन्छु भने कमी कमजोरी भएका कुराहरूलाई प्रत्येक राज्य संयन्त्रहरूले सच्याउने हो। म भन्छु सेना पर्छ वा पर्दैन, तर राज्य संयन्त्रहरू अहिलेसम्म 36 वर्षसम्म बिगारिएका राज्य संयन्त्रहरूमा आमूल परिवर्तनको खाँचो छ। र कानुनको विद्यार्थीको नाताले मैले जोरदार रूपमा सुरुदेखि लेख लेख्ने, बोल्ने, अन्तर्संवादहरू गर्ने गरेको, अदालतमा पूर्ण रूपेण संरचनागत सुधार र नयाँ नियुक्ति नभइकन न्यायालयको मानलाई संरक्षण गर्न सकिने अवस्था छैन। त्यसकारण तपाईँहरूले यही फ्रेमभित्र बसेर आफ्नो धारणाहरू राखिदिनुहोला, ताकि सत्य र न्यायको खोजी अभियानले पनि सबै वर्गका मान्छेहरूको यो धारणा छ भनेर हामीले यसलाई मजबुतीकरण गर्न सकौँ भन्दै तपाईँहरूलाई स्वागत भाषण दिन आउँदाखेरि मैले धेरै कुरा भन्नु पर्यो, यो उद्देश्य आदि इत्यादि कुराहरू हो। फेरि पनि यो जाडोको याममा आफ्नो समय खर्चेर यहाँ आइदिनु भएको छ। सुन्न त हाम्रो कुराहरू सुनिराख्नुहुन्थ्यो होला, तर पनि यहाँ साक्षात्कार हामीले गर्ने अवसर पायौँ यहाँहरूलाई। त्यसकारण तपाईँहरूको समयको लागि र त्यहाँ एउटा अभ्यास सुरु हो। त्यसले वास्तवमा म एउटा सेक्सन चलाएर बस्ने मान्छेलाई पनि अझै पनि मेरो शिर ठाडो भएको थियो। यो नेपाली सेना त्यस्तो हो र शान्ति सेनामा यसको असाध्यै ठुलो प्रभाव छ। विदेशीहरूले नेपाली सेनालाई साह्रै गौरवको रूपमा हेर्छन्, तर यहाँनिर हामीले यो गौरवको सेना मान्दा मान्दै पनि हिजो जेन्जी आन्दोलनमा जे जस्ता कुराहरू भए, हुनसक्छ यो आन्तरिक कमी कमजोरी हो। हामी भन्छौँ साङ्गठनिक रूपमा यति सशक्त सेना जो देशका लागि, देशको राष्ट्रियताको सम्वर्धन र जगेर्नाको लागि आवश्यक छ, त्यो सेनाको कार्यालय रहेको सिंहदरबार जल्दाखेरि पनि त्यसलाई किन हामीले रोक्न सकेनौँ? धेरै बेरसम्म त्यो ढोका, मूल ढोकाको जन्जिर बलियो फलामको लाठोले हानेर धेरै 8-10 जना समूहका केटाहरूले पालै पाला हान्दाखेरि पनि धेरै बेर पछाडि त्यो जन्जिर तोडिएको थियो। तर त्यहाँ अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार पनि कुनै पनि मब कन्ट्रोल गर्नको लागि युज गर्ने त्यो आशा राख्दै तपाईँहरूको विचारोत्तेजक कुराहरू जसले समाज र अहिलेको विषम परिस्थितिलाई कुनै दिशाबोध गराउन सक्छ देशको, त्यस्तो किसिमको कुरा तपाईँहरूले यहाँनिरबाट पस्किदिनुहुनेछ सञ्चारकर्मीहरूको माझमा भन्दै यहाँहरूलाई फेरि फेरि न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।